बल्यो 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 बल्यो। फाइनली साथीहरू हामीले चाहिँ सक्यौँ, अब घाँस काट्नु जानुपर्ने छ। ठक्कसँगले किवीको नर्सरी राखिरहेको छौँ हामी। So hello everyone, welcome to new vlog. तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आराममा नै छु। आज चाहिँ मेरो काम डेन्जर छ, तुनैबढी ढुसढुस खालको छ, किनकि सागसब्जी रोप्ने ठाउँ बनाउनु छ। विशेष त धनियाँ छरिदिनु पऱ्यो भनेर चाहिँ आज चाहिँ कोरियाकै काम गरेर भइरहेछ हाम्रो चाहिँ। अनि फेरि कस्तो 4-5 दिन चाहिँ बिमारी भइएर थन्केर भर्खर उठाइ भइरहेछ र काम गरिदिनु पऱ्यो भनेर चाहिँ, अनि काम गरिदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ यहाँ हिजोदेखि लागेको। त्यसो त यहाँ हामीले आगो पनि लाउनु पर्ने छ। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ ठ्याक्कैसँगले यसलाई आगो लाएर यहाँ बारबेर पनि गर्नु छ आज दिउँसोको काम। त्योभन्दा पहिला चाहिँ यहाँ हाम्रो यसलाई चाहिँ के भन्छ, ठक्कसँगले किवीको नर्सरी राखिरहेको छौँ हामीले चाहिँ घरैमा। हुन्छ हुँदैन यो चाहिँ ट्राईको लागि यहाँ राखिरहेको छौँ। यहाँ देखिसक्नुभयो होला तपाईँहरूले पनि, यो चाहिँ हुन्छ हुँदैन भनेर ट्राई गरिरहेको छौँ अस्ति नै। यसलाई चाहिँ सार्नुपर्ने हुन्छ, गजब तरिकाले सारिदिनु पऱ्यो भनेर साथीहरू। आज चाहिँ मेरो घुरैनतिरै काम छ। अनि यहाँ हिजो त्यसो त यहाँ डढाउने मलजल यसैलाई बनाउने भनेर राखिरहेको छु। हेरौँ दिउँसोभर कतिको बनाउँदो रहेछु म। भिडियो स्क्रिप्ट नगरी हेरिदिनु होला साथीहरू। अहिले चाहिँ म एकछिन रेस्ट गरेर काम थाल्छु। अब आज चाहिँ टनन घाम लागिरहेछ। अनि त्यहाँ चाहिँ माइला र बुवा यसो बुवालाई कसरत गरिदिँदै हुनुहुन्छ माइलाले। मेरो चाहिँ फेरि फाल्टै ड्युटी छ। अनि यो चाहिँ लोकल पोथी, र यो मेरो कुखुरा चाहिँ होइन, अब मेरो पनि आउँछ, म पनि फर्म खोल्नु आँटेको छु साथीहरू। अब अहिले नै चाहिँ होइन, अलिक टाइम लाग्छ यहाँ चाहिँ। अनि यो चाहिँ मेरै बाख्राहरू हो, यो तिनवटा चाहिँ फेरि यो तिनवटा मेरै बाख्राहरू हो। अनि तल एउटा गाई छ, त्यो पनि मेरै हो, तर घाँस चाहिँ काट्दिनँ म, त्यस्तो खालको। अनि मेरो फ्याक्ट्री चाहिँ यहाँ खोलिरहेको छ। हिजोदेखि कोरिया चालु गरेको सकेको छैन। अनि यसरी भेला पार्दैछु। यहाँ डोको छ, चुवाचेहरू चाहिँ त्यहाँ यसरी चारो 24 घन्टा दिइबस्नुपर्छ यिनीहरूलाई। र यो एक महिनाको सुँगुर यत्रो भइसकेको छ। यता चाहिँ हाम्रो प्रोजेक्ट गोलिया दाउरा काट्नुपर्ने त्यो पनि छैन, त्यो अब कहिलेदेखि चालु हुन्छ। अनि यहाँ अनि यस्तो छन् घर गाउँतिर चाहिँ। अनि कान्छा चाहिँ यहाँ के भन्छ डक्टरी काम गर्दैछ, किनकि बुवाको दबाई खाने बेला भइसकेको छ। यो चाहिँ काम बेगरको हो, फकटमा खान्छ सुत्छ, राति चाहिँ सुत्नु दिँदैन तर।
दबाईको हावा छ नि, छोरा आएको छ नि, त्यो दबाई खाइरहेको छ, कान्छा, त्यसको छोरा कान्छा एकदम।
अनि के छ अहिलेको स्थिति, अहिलेको अवस्था?
This is a medicine time.
अलिक ठुलो बोल्नु पऱ्यो, अलिक ठुलो बोलेको रे। अनि यस्ता छन्। यहाँ चाहिँ कपडा सपडा सुकाइरहेको छ मैले चाहिँ होइन, मेरो चाहिँ सुकेर पनि माथि कोठातिरै राखिरहेको छु। अनि यहाँ चाहिँ मौरी पनि छ हाम्रोमा 2 गुड, अब कहिलेदेखि 3-4 गुड हुन्छ। अनि मह खानु मजा आउँदो रहेछ।
अब भेट्दा गरौँ। घर गाउँ यस्तै छ, माथि आकाशहरू पनि हाँसिरहेछन्। म आगो लाउँछु, आगो लाउँछु। अब बल्छ बल्दैन, यस्तो टन्टनी घाममा त बल्नुपर्ने। आइ तर अलिक बिमारी छु अझै पनि यार। बल्यो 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 बल्ले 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 साथीहरू बल्यो यो पनि। अघिको सिटा चाहिँ यस्तो भइसकेको छ त्यहाँ भर्खरै बनाइयो। त्यहाँ बाख्राहरूलाई पनि असर चाहिँ परेन, ठुलै बलेको थियो आगो त। त्यसो त अब यसलाई खनेर ठ्याक्क बार्नु छ, पहिला खन्नु पऱ्यो अनि बार्नु पऱ्यो। त्योभन्दा पहिला यो आगो चाहिँ मर्नुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अब एकछिन रेस्ट लिनु पऱ्यो, किनभने आगोको तातोले हैरानै लाग्यो नि त। अघिको ठाउँ चाहिँ यत्तिको भयो। अनि यहाँ माथिबाट चाहिँ बाख्राको मल पनि हालेको छु, गाईको मल लिन पनि पठाइरहेको छु। यहाँ खासै रोप्ने प्लान चाहिँ धनियाँको हो, कस्तो उम्रिँदो रहेछ पछि भिडियोमा देखाउने छु। इस पुरै बारी जस्तो बनाइसकेको छु। यसरी त मजाले देखिँदैन रहेछ, क्यामेरालाई उल्टोपट्टि पारेर चाहिँ म देखाइहाल्छु नि, किन टेन्सन। यो चाहिँ मैले अब यसलाई साइडमा कुखुरा फेरि उछटेछ, महा फडाइ काम गर्छ साथीहरू। अनि यो चाहिँ यस्तो बनाएको छु। मेरो चाहिँ चिया पनि रेडी भएछ। अब तातो उम्ली मरेकै छ होला चिया चाहिँ। यहाँबाट सही देखिन्छ कि यहाँ नेपालकै नक्सा बनाइरहेको छु अहिले, किनभने अझै दिउँसो काम गर्नु छ, भरे भाउजू आएर रोप्छ रोप्नु चाहिँ। म पनि सघाउनु आउनुपर्छ कि क्या भतिज? म पनि सघाउनु आउनुपर्छ कि क्या हो? काका आउनुपर्छ? मिल्ने मिल्ने पैसा दिनुहुन्न तपाईँ। अनि चिया चाहिँ भर्खर फिर्ता रहेछ, खानु चाहिँ बोलाइहालेछ।
बाउलाई मात्रै बारिदिनु पर्छ दुध आज, किनकि
कस्तो छ किचनको काम गराइ?
मेरो किचनको काम गरे त 5 मिनट बस्नु नपाई किचनको काम गरे भइरहेछ। यहाँ ढोलकमा हाल्छ नि, तेरो टाउको फुट्ली होला ला।
अब
खै यसको सब
यहाँ माथि राख।
यसले पकाउँछ क्या पक्कै हो नि। ऊ त्यसो पो गर्छ अब।
यो राखेर यसमा हाल्छु नि।
यसले बितायो बट्टा चाहिँ त्यता राख्नुपर्छ।
म के थाहा।
फाइनली साथीहरू हामीले चाहिँ सक्यौँ, अब घाँस काट्नु जानुपर्ने छ। अनि यो कामलाई चाहिँ सक्यौँ। कस्तो भएको छ बारेर चट्टसँगले है, बाह्रै चाहिँ खतरा हो क्या हाम्रो। अघि यस्तो थियो छैन नि, बारेर मजाले सकेको छौँ। सक्यो यहाँको काम। अब भोलि पर्सि फल्दा देखाउने छु। फल्दा त होइन, उम्रिँदा कस्तो हुन्छ। अनि अहिलेलाई चाहिँ घाँस काट्नु छ त्यो।